नेपालीमा।
आज म खिचडी बनाउँदैछु। खिचडीको लागि मैले एक कप दाल राखेको छु। एक कप दाल अनि चामल दाल एक कप अनि चामल 2 कप राखेको छु। 2 कप।
अझ एक कप।
मैले चाहिँ 3 जनाको लागि खाना बनाउँदैछु। नै बस। मैले चामल 2 कप र दाल 1 कप राखेको छु। अब यसलाई म धुन जाँदैछु। यसलाई तिनचोटि, तिन या चारचोटि धुन सक्नुहुन्छ हजुरहरूले। मैले यहाँ चारचोटि यो कटौराको 4 कटौरा जति पानी राख्दैछु। मैले आज सिम्पल सादा खिचडी बनाउँदैछु। यसमा मैले हर्दी राख्न गइरहेको छु। हर्दी यो चम्चाको आधी चम्चा, सानो चम्चाकै एक चम्चा जति राख्न सक्नुहुन्छ। नमक मैले 1 3 चम्चा जति नमक राखेको छु। अब मैले बसाउन म अब चामल दाल सब रेडी छ। अब म ग्यासमा बसाल्न जाँदैछु। अहिले मैले ग्यासमा खिचडी बसालेको छु। यसलाई पाक्नको लागि। खिचडीको कुकरमा सिटी लागिसकेको छ। हाम्रो खिचडीको कुकरमा 5 सिटी भएको छ। मैले ग्यास पनि बन्द गरेको छु। हाम्रो खिचडी पाकेर तयार भइसकेको छ। मेरो खिचडी पाकेर तयार भइसकेको छ। ल हेर्नुहोस्, क्या दामी खिचडी भएको छ।
वाउ, दामी खिचडी भएको छ, सिम्पल दामी।
खिचडी कस्तो राम्रो खिचडी भएको छ। अब मैले हेर्नुहोस् कति राम्रो खिचडी भएको छ। तातो खिचडी छ। मैले यसलाई थालमा राख्न गइरहेको छु। हेर्नुहोस् कति राम्रो खिचडी भएको छ। यसलाई अझै गिलो गरेर पनि खान सक्नुहुन्छ। हजुरले यो खिचडीमा माथिबाट यसरी नुन राखेर पनि खान सक्नुहुन्छ। यसरी नुन राखेर अलि स्वादिष्ट मिठो खिचडी।
बाबुलाई खाइ पऱ्यो।
मैले शिवमको लागि, मेरो छोरो, यो मेरो छोरो हो, शिवमलाई गइरहेको छु। कस्तो छ शिवम?